Hello, welcome back to my channel Sonuhang Limbu YouTube च्यानलमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई हृदयदेखि नै नमस्कार अनि स्वागत गर्न चाहन्छु। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज के खालको भिडियो भनेर त हजुरहरूले चाहिँ टाइटल र थम्बनेल हेरेर थोरै थोरै थाहा पाइसक्नुभयो होला। जुन चाहिँ केही समय अगाडि चाहिँ जुन निधन हुनुभयो, जुन सिर्जना र विवेकजीको जोडी, मुना मदनको जोडी भनेर पनि हजुरहरूले चाहिँ चिन्नुहुन्छ होइन। र त्यही विषयमा चाहिँ म आज केही कुराहरू गर्न गइरहेको छु। प्लिज हेरेर चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा होइन सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको फुल सपोर्ट मलाई चाहिएको छ होइन, अनि त्यसकारण चाहिँ हजुरहरूले प्लिज मलाई फुल सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र मैले यो युट्युब च्यानलमा चाहिँ विभिन्न प्रकारको चाहिँ भिडियोहरू पनि मैले पहिला हालिसकेको छु। हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। कस्तो लाग्छ प्रतिक्रिया गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु क्या कस्तो खालको बनाउँदा हुन्छ। हजुरहरूको सानो प्रतिक्रियाले गर्दा मलाई अगाडि बढ्नको लागि एकदमै हौसला मिल्नेछ भन्दै आजको टपिकतिर लागौँ है। सिर्जनाजीले चाहिँ विवेकजीको लागि चाहिँ केही चिठी भनौँ होइन, मनको भावना पोख्नु भएको छ, जुन चाहिँ यस प्रकार छ। हजुरहरूलाई म सुनाउँछु, पुरा हेरिदिनु होला भन्न चाहन्छु। प्रिय श्रीमान, तपाईँ हाम्रो जीवनबाट टाढा भएको 2-4 दिन भइसकेको रहेछ, तर तपाईँको याद, तपाईँको मुस्कान र तपाईँको साथले दिएको आशीर्वाद अझै हरेक पलमा मसँग छ। तपाईँको अनुपस्थितिले मेरो हृदयमा एउटा खालीपन छाडेको छ जुन कहिले भर्न सकिँदैन। जीवनको हरेक मोडमा तपाईँले दिएको साथ र बलिदानले मलाई यो जीवनलाई नयाँ दृष्टिकोणले हेर्ने आँखा दिएको थियो। त्यो सधैँ मेरो लागि प्रेरणा रहनेछ। तपाईँको बोली, तपाईँको हाँसो, तपाईँको ममता, यी सबैले आज पनि मलाई शक्ति दिन्छ। तपाईँ गएको दिन मेरो आत्माले एउटा अंश गुमाएको महसुस गरे। हरेक बिहान म तपाईँको नाम लिएर उठ्छु, तपाईँको सम्झनामा आँसु बगाउँछु, तर तपाईँले सधैँ बलियो बन्नु भन्नुभएको सम्झन्छु। तपाईँको अभावमा जीवन कठिन छ, तर तपाईँले देखाएको बाटोमा अघि बढ्न म प्रयासरत छु। तपाईँको सपना पुरा गर्नु, तपाईँको मूल्य र आदर्श जोगाउनु मेरो जीवनको लक्ष्य बनिसकेको छ। तपाईँ मेरो लागि केवल श्रीमान मात्र होइन, मेरो जीवनका सच्चा साथी, मेरो प्रेरणा, मेरो आत्मा हुनुहुन्थ्यो। तपाईँको सम्झनामा बिताएका पलहरू हरेक दिन मलाई तपाईँको उपस्थितिको अभाव गराउँछ। तपाईँको माया कहिले टाढा हुँदैन। तपाईँको आत्मा सधैँ मेरो वरपर महसुस हुन्छ। तपाईँसँग बिताएको समय मेरो जीवनको सबैभन्दा अनमोल उपहार थियो। म तपाईँलाई सधैँ सम्झिनेछु, तपाईँको प्रेमलाई सधैँ जीवित राख्नेछु। म आशा गर्छु जहाँ हुनुहुन्छ खुसी र शान्तिमा हुनुहुन्छ। मेरो हृदय सधैँ तपाईँको लागि धड्किनेछ। तपाईँको सधैँ माया गर्ने तपाईँको श्रीमती। गाइजहरू, उहाँले लेख्नुभएको यो चिठी जुन पढ्दाखेरि होइन इमोसनल नहुने त कोही पनि हुनुहुन्न होइन। र यति धेरै माया गर्ने सायद कमै भेटिन्छ। तर भन्दैमा चाहिँ अब सबैजना माया गर्नुहुन्न भन्ने पनि होइन, माया गर्ने पनि हुनुहुन्छ। र धेरै जस्तो अहिले देखिरहेको चाहिँ तपाईँको सानो सानो कुरामा पनि एकदमै सम्बन्ध विच्छेद भएको कुराहरू होइन हामीले चाहिँ देखिरहेका छौँ। र त्यस्तो कुराहरू पनि देखिरहेका छौँ। तर यस्तो माया गर्ने पनि जीवनसाथी पाइँदो रहेछ भनेर चाहिँ जुन विवेक र सम्झनाको जोडीबाट पनि हामीले बुझ्न सक्छौँ। र सबैले चाहन्छौँ पनि यस्तो श्रीमती हामीले पनि पाए हुन्थ्यो भनेर। साथीहरू, सबैजना होप गरौँ होइन, यस्तै श्रीमती हामी सबैजनाले पढ्नुपर्छ होइन। यति धेरै माया गर्ने, यस्तो दुःख कष्टमा पनि साथ दिने श्रीमती पाऊँ भनेर चाहिँ भगवान्सँग चाहिँ प्रे गरौँ साथीहरू होइन। भन्दै आजको लागि भिडियो यति नै होइन।
कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि त्यहाँदेखि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ अलिकति मेरो भिडियो आउनको लागि अलिक ढिलाइ हुँदैछ, किनकि मेरो फोन बिग्रेर चाहिँ भिडियो गर्न मिलेको छैन। अनि त्यस कारणले चाहिँ अलिकति ढिलो हुँदैछ। हामी टिमहरू सबैजना मिलेर चाहिँ हामी अरू प्रोजेक्ट पनि लिएर आउँदैछौँ। हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला अनि अल बटनमा पनि प्रेस गरिदिनु होला, किनकि मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूकोमा चाहिँ नोटिफिकेसन आउनेछ, त्यस कारणले है। र भन्दै माया गर्नु नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोको साथमा उपस्थित हुनेछु। सोनुहाङ लिम्बू। Bye bye guys, love you.